कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट पारित भएको छ। असार 1 गते सरकारले 38 अर्ब 78 करोड 79 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। छलफलपछि शुक्रबार बहुमतले पारित गरेको हो। आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमाथिको छलफलमा 38 जना सांसदले सहभागिता जनाएका थिए। आगामी आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख र पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख रुपैयाँ विनियोजन गरेको थियो। जसमध्ये आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 39 करोड हुने अनुमान छ। बाँकी संघीय सरकारबाट प्राप्त हुने अनुदानबाट बेहोरिने अनुमान छ। बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा जानेछ। मोरङको कटहरी गाउँपालिकाका पूर्व अध्यक्ष रामकुमार कामतले मिटर ब्याजको न्यूमा 2 करोड रुपैयाँ पर्ने जग्गा हडपेको आरोप लागेको छ। पीडित रामवती राजवंशीले 8 लाख रुपैयाँ ऋण लिँदा आफ्नो 8 कट्ठा जग्गा डम्बर कुमारी दाहाल र लीलावती यादवको नाममा पास गरिदिएकी थिइन्। ब्याजसहित ऋण तिरेपछि पनि जग्गा फिर्ता नपाएको र उक्त जग्गा कामत कहाँ पुगेको हो। कामत नेपाली कांग्रेस कटहरी गाउँ समिति सभापति हुन्। उजुरी जिल्ला प्रशासन कार्यालयमा पुगे पनि कांग्रेस नेताहरूको दबावका कारण छानबिन अघि बढ्न सकेको छैन। पीडित र पीडक भनिएका बीच दुई पटक छलफल भए पनि निष्कर्ष ननिस्किएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। कामतले भने आफूले पीडितसँग नभई तेस्रो पक्षसँग जग्गा किनेको दावी गरेका छन्, तर राजनीतिक पहुँचको आडमा उनले जग्गा फिर्ता गर्न नचाहेको गुनासो पीडितको छ। पीडित अहिले अर्कैको जग्गामा बस्दै आएका छन्। विराटनगरमा सिटी सफारीमा चढेका यात्रुको नगद र गहना चोरी गर्ने भारतीय महिलाको गिरोह सक्रिय रहेको पाइएको छ। मोरङ प्रहरीले गिरोहका 3 जनालाई पक्राउ गरेको छ। भारत बिहारका प्रियंका धामी, बिहोला धामी र अटकारी धामीलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले बताइन्। चुडालका अनुसार ती महिलाहरूले सफारीमा यात्रा गर्ने क्रममा मोरङको कटहरी गाउँपालिका 4 का 70 वर्षीय नारायण प्रसाद काफ्लेले बैंकबाट निकालेको 3 लाख रुपैयाँ चोरी गरेका थिए। काफ्लेले गम्भीर बिरामी भएर उपचारका लागि रकम झिकेका थिए। सफारीमा बारम्बार चोरीको गुनासो आएपछि प्रहरीले निगरानी बढाएको थियो। सोही क्रममा कटहरी 1 बुधहाटबाट उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार महिलाहरूले बैंक र पसलबाट बाहिर निस्केका वृद्ध वा असहाय व्यक्तिलाई पछ्याउने, सफारीमा सँगै चढ्ने र मौका मिलाएर चोरी गरी फरार हुने गरेको पाइएको छ। पक्राउ परेपछि उनीहरू विरुद्ध चोरी मुद्दा चलाउन प्रहरीले शुक्रबार म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। मोरङ प्रहरी प्रमुख एसपी नारायण चिमरियाले चोरीको जोखिम हुने हुँदा यात्राका क्रममा सतर्कता अपनाउन सबैलाई आग्रह गरेका छन्।